नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज मसँग कला क्षेत्रका थुप्रै खबर छन्। यी सबै खबर तपाईलाई प्रस्तुत गर्नको लागि म उपस्थित भएको छु। तपाईले पुरा कार्यक्रम हेर्नुहोला। दर्शक, अब नेपाली सिनेमाका कलाकारले यति पारिश्रमिक लिए भनेर पत्याउने कि नपत्याउने? यहाँ त सिनेमामा कलाकारले लिएको पारिश्रमिकलाई पनि प्रचारको फन्डा मानिन्छ र सिनेमामा कलाकारले यति पैसा लिए भनेर प्रचार गर्दाखेरि हाइप हुन्छ भन्ने बुझाइ आज पनि निर्माताको छ। सिनेमाको हाइप बनाउनको लागि कलाकारको पारिश्रमिक, त्यसपछि अनावश्यक गसिप, लभ, त्यस्तै गरी बिछोड, ब्रेकअप, थुप्रै कुराहरूलाई आज पनि नेपाली फिल्मका मेकरहरू फन्डा बनाइरहेका छन्। हेर्नुहोस् त, विश्व बजारमा सिनेमा कहाँ पुगिसक्यो, कलाकारहरूले काम गर्ने तरिका, सिनेमाको कथा भन्ने तरिका कहाँबाट कहाँ पुगिसक्यो। तर हामी अझै पनि कलाकारको पारिश्रमिकमा, कलाकारको प्रेममा, कलाकारको ब्रेकअपमा, कलाकारको सम्बन्धलाई अझै पनि चर्चामा ल्याएर त्यसलाई नै फन्डा बनाइरहेका छौँ र यसले हाइप क्रिएट गर्छ भन्ने मनोदशामा अगाडि बढिरहेका छौँ। कलाकार केदार घिमिरेको पारिश्रमिक विवाद आज पनि चर्चित बनिरहेको छ र कलाकार केदार घिमिरेले आफैले पारिश्रमिक 61 लाख नलिएको बताएपछि अरू कलाकारले यति पारिश्रमिक लिए रे भनेर आउने खबरहरूलाई पनि सत्यता मान्न अब गाह्रो पर्ने अवस्था छ। भोलिका दिनमा त्यति नै पारिश्रमिक लिएको एउटा राम्रो कलाकारले मैले यति पैसा लिएँ भनेर भन्दा पनि होइन होला, यो सिनेमाको हाइप बनाउनको लागि गरिएको फन्डा होला भनेर हामीले पनि भन्नुपर्ने अवस्था आएको छ, तपाईँहरूले पनि बुझ्नुपर्ने अवस्था आएको छ। भनेपछि हामीले पारिश्रमिकलाई कति सस्तो बनाइदिएका छौँ हेर्नुहोस् त। हामीले आजको दिनमा एउटा कलाकारले गर्वको साथ छाती फुलाएर म यो सिनेमामा काम गर्छु, यति पैसा लिन्छु, मेरो बजार भ्यालु यति हो भनेर भन्न सक्ने अवस्था क्रिएट गर्न सकिरहेका छैनौँ। उल्टै कलाकारले होइन हजुर, मलाई काम गर्न पाए पुग्छ, मलाई पारिश्रमिकको चर्चा चाहिएको छैन, मलाई यसमा रुमलिनु परेको छैन र म यति पारिश्रमिक लिनको लागि अहिले पनि डिजर्भ गर्दिनँ भन्दै हात जोड्नुपर्ने अवस्था छ। यो अवस्थाले नेपाली फिल्मका कलाकारहरूले राम्रो पारिश्रमिक लिन्छन् भन्ने चिजलाई हामीले किन ब्रान्डिङ गर्न नसकेको? किन हामीले एउटा कलाकारले आजको दिनमा फिल्म खेलेर आफ्नो करियरमा मजाले घर जग्गा जोडेर राम्रो लाइफस्टाइल बाँच्न सक्छ भनेर ब्रान्डिङ गर्न नसकेको? किन आजको दिनमा एउटा कलाकारले पारिश्रमिक यति लियो भन्दाखेरि हामी मजाक बनाइरहेका छौँ र त्यसलाई प्रचार प्रसारको फन्डा बनाइरहेका छौँ? के नेपाली फिल्मका कलाकारले यति पारिश्रमिक लिए भनेर हामीले गर्वको साथ छाती फुलाएर भन्न सक्ने अवस्था छैन? जति लिएको त्यति भन्दा भइहाल्यो, त्यसपछि त हामीले पनि मजाले भन्न सक्छौँ। तर हामीलाई पारिश्रमिकलाई पनि फन्डा बनाउनु पर्ने अवस्था छ। त्यसले नेपाली कलाकारहरू आज राम्रै पारिश्रमिक लिएर पनि मैले त्यति पारिश्रमिक लिएँ भनेर भन्न नसक्ने अवस्था क्रिएट भएको छ। यसलाई चाहिँ बन्द गरौँ र नेपाली सिनेमा इन्डस्ट्रीमा काम गरेर जिन्दगीलाई एउटा फरक तरिकाले बाँच्न सकिन्छ, एउटा गजबको लाइफस्टाइल बाँच्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले ब्रान्डिङ गर्न आवश्यक छ। यही भन्दै सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। तर त्योभन्दा पहिला यो मन त मेरो नेपाली हो ब्रेक।
यो मन त मेरो नेपाली हो।
नमस्कार।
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 हाम्रो सिनेमा यो मन त मेरो नेपाली हो असार 27 देखि
नेपालभरि प्रदर्शन हुँदैछ।
तपाईँहरूले टाइम मिलाएर हेरिदिनु होला, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। धन्यवाद।
दर्शकवृन्द, चलचित्र जहाजैमाको प्रदर्शन तय गरिएको छ। यो सिनेमा फागुनको 1 गतेबाट रिलिजमा आउने पक्का भएको छ। यो सिनेमालाई कृषा चौलागाईले निर्देशन गर्दैछिन्। अभिमन्यु निरवीको यो सिनेमामा लेखन छ। पुरुषोत्तम प्रधान यो सिनेमाका डिओपी हुन् र सिनेमाको छायाङ्कन नेपालमा, जापानमा र फिलिपिन्समा साउनको अन्तिम साताबाट सुरु हुँदैछ। र सिनेमामा तपाईँले केदार घिमिरे, सौगात मल्ल, जापानिज नायिका रुचेल इचिमियालाई देख्न पाउनुहुनेछ। अरू थुप्रै कलाकारहरू पनि यो फिल्ममा फाइनल भएका छन् र फागुनको 1 गते यो सिनेमाको रिलिज मिति तय गरिएको छ। जहाजैमालाई विशेष बनाउनको लागि कृषा चौलागाई लागिरहेकी छन्। याद गर्नुहोला, फागुनको 1 गतेबाट उज्जवल गुरागाईले बनाउन लागेको चलचित्र जहाजैमा रिलिज पक्का भएको छ। दर्शकवृन्द, चलचित्र कल्ली जुन फागुनको 1 गतेबाट रिलिजमा आउँदैछ। अब यो सिनेमा नेपाल, भारत र पाकिस्तानमा एकसाथ रिलिज हुने भएको छ। फागुनको 1 गतेबाट यो सिनेमा रिलिजमा आउने पक्का भइसकेको छ। किरण नेपालीको प्रस्तुतिमा तयार भएको यो सिनेमा, जसलाई लक्ष्मण सुनारले लेखन निर्देशन गरेका हुन्। महेश दवाडीको यसमा कथा छ। तपाईँले हेर्नुभयो भने महेश दवाडी यो फिल्मका स्क्रिप्ट राइटर हुन् दर्शकवृन्द। र सिनेमा कल्लीमा तपाईँले सौगात मल्ल, त्यस्तै गरी बेनिसा माल, उत्तम प्रधान, वर्षा राउत, थुप्रै कलाकारहरू यो फिल्ममा तपाईँले भेट्नुहुन्छ र यो सिनेमा रिलिज हुने भएको छ फागुनको 1 गतेबाट। र यो सिनेमा नेपाली र हिन्दी भाषामा रिलिजमा आउँदैछ। नेपालमा नेपाली भाषामा, भारत र पाकिस्तानमा हिन्दी भाषामा रिलिजमा आउँदैछ। यो सिनेमाको टिमलाई पनि धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, साउनको 23 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो मोहर र मोहर भन्ने सिनेमाको टिजर र गीतलाई दर्शकहरूले राम्रो साथ दिनुभएको छ र अब अर्को गीत रिलिज भएको छ। नायक पल शाह र नायिका बेनिसा हमाललाई फिचरिङ गरिएको नयाँ गीत रिलिज भएको छ झुम झुम झुम्कै। र यो सिनेमामा तपाईँले विशेष गरी यो गीत जुन रहेको छ यसमा एसडी योगी र विज्ञानी पराजुलीको स्वर छ, हर्क साउदको यसमा शब्द रहेको छ, एसडी योगीको यसमा सङ्गीत रहेको छ र यो जुन गीत रहेको छ यो गीतलाई गजब तरिकाले बनाइएको छ र यसमा बेनिसा हमाल र पल शाहले दोहोरी खेले जस्तो लाग्छ, एकले अर्कालाई जवाब दिएका छन्। यसले पनि यी दुईको केमिस्ट्री के हो भन्ने कुरा बुझ्न सकिन्छ। यसभन्दा अगाडि नीति शाह र पल शाहको एउटा गीत रिलिज भएको थियो र यसमा पल शाहको विशेष गरी बेनिसा हमालसँग लामो कपाल पालेका छन्। त्यस्तै गरी पल शाहले लामो कपाल पाल्दै बेनिसा हमालसँग दोहोरी खेलेको देखिन्छ र यो झुम झुम झुम्की भन्ने गीत पनि निकै मिठो छ। तपाईँले सुन्नुभयो भने तपाईँलाई मन पर्न सक्छ। र तपाईँलाई जानकारी गराउँ, यो सिनेमा जसलाई ओम प्रतीकको लेखन निर्देशनमा तयार पारिएको हो र यो सिनेमालाई चुम्बन जङ साईले लगानी गरेका छन्। उनी यो फिल्मका निर्माता हुन्। दर्शकवृन्द, साउनको 23 गतेबाट फिल्म रिलिजमा आउँदैछ। तपाईँलाई पल शाह र नीति शाहको जोडी मन पर्यो या तपाईँलाई पल र बेनिसाको जोडीमध्ये कसको बढी जोडी मन पर्यो आफ्नो प्रतिक्रिया दिनुहोला। र चलचित्र मोहर तपाईँले हेर्नुभयो भने पल शाह, बेनिसा हमाल, नीति शाह, त्यस्तै गरी अर्जुन जङ साई लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्म मेकर्स प्रणालीको ब्यानरमा यो फिल्म निर्माण भएको हो। साउनको 23 गतेबाट आउँदैछ, प्रतीक्षा गर्नुहोस्। मोहर खास छ, विशेष छ र यो गीतले अझै सिनेमालाई विशेष बनाएको छ। मोहरको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र बाटुलो जुनको केही दृश्यहरू खिचिएको छ अङ्गुरबारीमा, तपाईँलाई थाहा नै छ, विशेष गरी धादिङमा गएर। र त्यो बेलामा नायक अनमोल केसीको जति पनि भिडियोहरू सार्वजनिक भइरहेका छन्, अनमोल केसीको गेटअप, उनको दारी जुङ्गा तपाईँले हेर्नुभयो भने दारी छैन जुङ्गा मात्रै छ र उनीसँग फोटो खिच्नको लागि सेटमा थुप्रै फ्यानहरू पुगेका छन् र अनमोल त चिन्नै नसकिने भएछन्। अरे अनमोल केसी यिनै हुन् त, चक्लेटी अनुहार भएका, टक्क ज्यान बनाएका अनमोल केसी यिनै हुन् त भन्ने धेरैलाई महसुस भइरहेको छ। तपाईँले जानकारी गरौँ, यो जुन खालको गेटअप सार्वजनिक भइरहेको छ अनमोल केसीको चिन्नै नसकिने खालको, यसले दर्शकहरूलाई अनमोल केसीले केही फरक गर्दैछन् है र अनमोल केसीलाई यो गेटअपमा पनि गजब सुहाउँदो रहेछ है भन्ने कुरा चाहिँ पुष्टि भएको छ। यता तपाईँले प्रिन्सी खतिवडालाई नायिकाको रूपमा देख्नुहुन्छ, पर अनमोल र प्रिन्सी एउटा पनि भिडियोमा सँगै देखिएका छैनन्। त्यो अहिलेसम्म निर्माण पक्षले सार्वजनिक गरेको छैन। तर प्रिन्सीको गेटअप हेर्दा पनि प्रिन्सी पनि मैले चिन्न गाह्रो पारो भयो, उनलाई पनि फ्यानहरूले घेरेका छन्, उनीसँग पनि फोटो खिच्नको लागि, भिडियो खिच्नको लागि फ्यानहरूको लालयित भएको देखिन्छ। र भुवन केसीको निर्देशनमा बनेको चलचित्र बाटुलो जुन, जसलाई सामीपा राज तिमल्सिनाले लेखेका हुन् र यो सिनेमाको बाँकी छायाङ्कन भदौमा हुनेछ। रिलिज मिति अहिलेसम्म तय गरिएको छैन, तर अनमोल र प्रिन्सी खतिवडा चाहिँ सुटिङमा चिन्नै नसकिने देखिएका छन्। दर्शकवृन्द, तपाईँलाई चाहिँ कस्तो लाग्यो यो गेटअप, आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, नायिका केकी अधिकारीको एउटा गुनासो साँच्चीकै मन छुने खालको छ र सिङ्गो सिनेमा इन्डस्ट्रीले गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको पोस्टर रिलिज कार्यक्रममा केकी अधिकारीले दिएको एउटा बयानमा मेरो ध्यान गएको छ र यसलाई सबैजनाले गम्भीर भएर सुन्न पनि म आग्रह गर्न चाहन्छु। नेपाली सिनेमा इन्डस्ट्रीमा आज पनि कलाकारहरू विशेष गरी नायक र नायिकामा पारिश्रमिकको विभेद छ भनिन्छ, त्यो छ पनि, तर पारिश्रमिकको विभेद त सेकेन्डरी कुरा रहेछ। पहिलो प्रायोरिटी भनेको त डिग्निटीको रहेछ, प्रतिष्ठाको रहेछ। केकी अधिकारी भनिरहेकी छन्, यहाँ पारिश्रमिक त हाम्रो लागि दोस्रो लडाइँ हो, पहिलो लडाइँ त हाम्रो लागि डिग्निटीको लडाइँ हो। त्यो के भन्दा आजका दिनमा पनि एउटै सिनेमामा काम गरेर हिरो पनि उत्तिकै चलिरहेको छ, हिरोइन पनि उत्तिकै चलिरहेको छ, तर त्यही हिरोलाई लिएर अर्को सिनेमा बनाउनु पर्यो भने कुनै पनि निर्माताले त्यो हिरोको डेट हेर्छ र त्यो अनुसारको सेड्युल बनाउँछ। तर त्यही हिरोइन जसले भर्खर मात्र ब्लकबस्टर सिनेमा दिएकी छन्, ती नायिकाले त्यो हिरो वा अर्को हिरोको सेड्युल अनुसार आफ्नो सेड्युल तय गर्नुपर्छ। यदि त्यो नायकको सेड्युल मिलेन फिल्ममा भने नायिकाले फिल्मबाट हात धुनुपर्ने अवस्था छ। यो प्रतिष्ठाको लडाइँ छ। यो प्रतिष्ठाको लडाइँ आज पनि हामीले लडिरहेका छौँ र लड्नुपर्ने अवस्था छ। पारिश्रमिक हाम्रो लागि ठुलो कुरा होइन, त्यो दोस्रो कुरा हो। केकी अधिकारीले यही भनेकी छन्। पहिला के के कुरा यहाँ सुन्नुहोस्।
धेरै खालको फिलिङ्सहरू छन् मेरो चाहिँ अनेस्टली, किन एउटा लेभलसम्म काम गरिराख्दाखेरि चाहिँ साँच्चीकै कामकै चर्चा होस्, कामले नै चिन्यो, जुन हुन्छ नै। अब यतिकै पनि फिमेल एक्टरहरू भनेको सेकेन्डरी चोइस हुन्छ कि आजको दिनमा पनि यहाँले हेर्नुहुन्छ भने जस्तो मिरुनाले यति धेरै लोकप्रिय चलचित्रहरू बक्स अफिसमा एकदम सफल चलचित्रहरू दिइसकेको छ, तर म ठोकुवा दिएर भन्न सक्छु कि मिरुनाभन्दा अगाडि अरू कसै अर्को मेल एक्टरको चाहिँ स्केड्युल मिल्नुपर्छ अनि मिरुना सेकेन्डरी चोइस हो के। आजको दिनमा पनि त्यो मेरोमा पनि लागु हुन्छ।
इनफ्याक्ट अहिले जति पनि चलचित्रहरू चाहिँ समयमा जानुपर्ने चलचित्रहरू जान सकिरहेको छैन, सबै स्केड्युलहरू जुधिरहेछ नि त। त्यो हुँदाखेरि पनि मेल एक्टरको समय अनुसार यदि हाम्रो मिल्यो भने हामीले त्यो चलचित्र गर्न पाउँछौँ, साइनै भएको चलचित्र पनि। तर यदि मिलेन भने चाहिँ एक फोन कलमा पनि तपाईँ हिरोइन चाहिँ रिप्लेस गरिदिनुहुन्छ क्या, त्यति इजिली। जुन मेरो अहिलेको एकदम रिसेन्ट धेरैवटा चलचित्रमा मैले एक्सपिरियन्स गरेँ, एकदम ब्याड पनि फिल हुन्छ। तर फेरि ह्याभिङ सेड that कस्तो पनि लाग्छ भने मेबी हामीले नै त्यो ठाउँ बनाउन नसकिरहेको हो कि हामी चाहिँ यति छिटो रिप्लेसेबल खालको उसमा रहेछौँ कि हिरोइन चाहिँ यति छिटो रिप्लेस हुन्छ, तर एउटा मेल एक्टर त्यति नै चलचित्रहरू सफल दिएको होला हामीले सँगसँगै लास्ट इयर, तर पनि उहाँहरूको आधारमा चाहिँ हाम्रो स्केड्युल बन्छ। सो पारिश्रमिक भनेको त हाम्रो लागि त डिग्निटीको हिसाबले त सेकेन्डरी धेरै पछिको कुरा हो कि यो चिजहरू मै पनि आज समस्या छ। जति चलचित्र सफल दिए पनि के पनि त्यसको भ्याल्यु, त्यसको कुराहरूमा भ्याल्यु नै छैन। अब भनिराख्दाखेरि कति इमोसनल कुराहरू निस्केला, बट then reality चाहिँ यही हो। सो पारिश्रमिक त हाम्रो सेकेन्डरी टाउको दुखाइ हो, डिग्निटीको लडाइँ त कति धेरै बाँकी छ अझै पनि। Thank you.
ल हेर्नुहोस् त, केकी अधिकारीको यो कुराले सिङ्गो फिल्म मेकिङमा देखिएको एउटा गम्भीरतालाई हामीले पनि गम्भीर रूपमा लिनुपर्छ कि पर्दैन? किनभने आजको दिनमा नाम चलेका नायकहरूले डेट दिएनन् भने निर्माताले फिल्म बनाउनको लागि समय कुर्छन्। तर कुनै नायिकाले म यो डेट दिन्छु भनेर सिनेमा साइन गरिन् र भोलिको दिनमा त्यो डेट उनको मिलेन तर एउटा नाम चलेको हिरोको डेट मिल्यो भने ती नायिकाले सिनेमाबाट हात धुनुपर्छ र निर्माताले अर्को नायिका लिएर ती नाम चलेका हिरोसँग फिल्म बनाउने अवस्था छ। हिरोइनहरू आज पनि यो प्रतिष्ठाको लडाइँ लडिरहेका छन्। दर्शकवृन्द, यो बारेमा गम्भीर बन्न म सिङ्गो फिल्म इन्डस्ट्रीलाई आग्रह गर्न चाहन्छु र नेपाली सिनेमा इन्डस्ट्री महिला केन्द्रित पनि हुनुपर्छ। नायिकाहरूलाई पनि त्यो प्रतिष्ठा दिनुपर्छ हामीले, जहाँ नायिकाहरूको नाममा पनि फिल्म बिक्छ, बनाउने कोसिस मात्रै हामीले नगरेका हौँ। दर्शकवृन्द, केकी अधिकारीको यो कुरालाई गम्भीर रूपमा लिनको लागि म सम्पूर्ण फिल्म मेकरहरूलाई आग्रह गर्न चाहन्छु। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा एकै दिनमा एउटा कलाकारले फिल्म छोड्छन्, अर्को अनुबन्धित हुन्छन्, अजीबको एउटा रोटेसन छ कि फिल्म हामीले किन बनाइरहेका छौँ, हाम्रो कथा के हो, कलाकार को सुइट हुने भन्दा पनि यहाँ कलाकार सिनेमामा साइन गर्न पाए मात्रै पुग्ने अवस्था छ। अब यो जदौ भन्ने सिनेमालाई हेर्नुहोस् त, केही हप्ता अगाडि मात्र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले यो सिनेमा साइन गरेको खबर हामीले नै प्रकाशन गरेका थियौँ, प्रसारण गरेका थियौँ। तर आज फेरि सिनेमामा साम्राज्ञी बाहिर सकेकी छन्। सिनेमामा को आयो भन्दा नीति शाह आएकी छन्। अब नीति शाहसँग यसको निर्माण टिमले औपचारिक रूपमा सम्झौता गर्यो र नीति शाह पनि मुसुक्क हाँस्दै फिल्ममा साइन गरेकी छन्। तपाईँलाई जानकारी गरौँ, अन्तर्जातीय प्रेम कथामा निर्माण हुन लागेको यो सिनेमालाई अहिलेसम्म कसले निर्देशन गर्ने भन्ने पक्का भएको छैन। तर सिनेमामा काजी लिम्बूको लेखन रहनेछ, मुकुन्द भूषाल पनि फाइनल भइसकेका छन्। सिल्भर स्क्रिन इन्टरटेनमेन्ट र सम्मिश्रण मुभिज एन्ड इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माण हुन लागेको यो फिल्ममा थुप्रै सहनिर्माताहरू छन्। भदौको पहिलो साताबाट फिल्मको छायाङ्कन सुरु हुनेछ। फिल्ममा अब मुकुन्द भूषाल र नीति शाहको जोडी देखिनेछ। साम्राज्ञीले समय नमिलेको कारणले गर्दा बाहिरिनु परेको निर्माण पक्षले भनेको छ। अब निर्देशक चाहिँ को हुन् अहिलेसम्म खुलेको छैन। दर्शक, यो सँगसँगै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।